दर्शकवृन्द, सदा चाहिँ भुन्टी सिरियलको छोटो रिभ्यू लिएर फेरि पनि उपस्थित भएकी छु। यता भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई सहर लैजान खोज्दाखेरि आफ्नो भूपेन्द्रको आमाले नलान आग्रह गरिन् र रुँदै भनिन्, हे छोरा, म एक्लो छु, किन मेरो बुहारीलाई यसरी लगेको? म यहीँ पनि माया गर्छु त, पहिलेको भन्दा म धेरै माया गर्छु। पहिले पो मेरो बुद्धि बिग्रेर मैले बुहारीलाई धेरै हेपेँ, बुहारी चिनिनँ। अब त म बुहारीलाई धेरै माया गर्छु। म एक्लो छु, यो अवस्थामा मलाई छोडेर कहाँ जान्छन्, बुहारीले नलैजाऊ छोरा भनेर अनुरोध गर्दा पनि आफ्नो आमाको कुरा नसुने भूपेन्द्रले आफ्नो श्रीमतीलाई सहर लगेरै छाडे। यता भूमिका पनि सहरको केटासँग मायाजालमा फसिसकेकी छिन् र सहरको केटाले फोन गरेर बोलाउँछ, हेर भूमिका, आउन तिमी यता सहरतिर भन्छ। म कसरी आउन सक्छु, मेरो दाजु भाउजू भर्खर जानुभएको छ, म आमालाई छोडेर जानु मिल्दैन र मलाई पठाउँदैन पनि भनेर भूमिकाले भनिरहेको हुन्छ। होइन, त्यसो भने तिमी म यहाँ आउँदैनौ भने म त्यहीँ आउँछु भन्छ। ए हो, ल ल हुन्छ, म उसो भए म सहरमै आउँछु र दाजु भाउजूसँगै बस्छु भनेर भूमिका पनि त्यहाँबाट आउनलाई ब्युटी पार्लर गएर कपाल रङ्गीचङ्गी बनाएर पुरा गेटअपमा सहरको गेटअप गरेर आमाको अगाडि हुन्छ। छोरी, तिमीले यो कपाल के बनाकी र के लुगा लाकी भनेर भन्छन्। जेसुकै गरौँ न, मेरो खुसीको कुरा हो भनेर आमासँग पुरा मुखमुखे लागिरहेको हुन्छन् भूमिका। अनि होइन, तिमीले यस्तो यो कपाल कसले यस्तो बनाउन लाग्यो, म सहर जान लागेको हो, त्यसैले मैले यो सबै बनाएको भन्छ। कसरी छोरी तिमी सहर जान्छौ, मेरो यो अवस्था छोडेर नजाऊ न भूमिका भनेर अनि भनिरहेको हुन्छ आमाले। भूमिका जान्छु, म सहर जान्छु, म तिमीहरूले रुँगेर बस्दिनँ भनेर भूमिकाले मुखमुख लागिरहेको हुन्छन् आमासँग। र यता टोकलेले पनि आफ्नो श्रीमती ससुरालीबाट अर्कै केटासँग बेहुली भएर बसेको श्रीमतीलाई त्यहाँबाट भगाएर आफ्नो घर लान्छन् र घरमा खुसियाली हुन्छ। सबैजना आमा बुवा पनि खुसी हुन्छ टोकलेको र सबैजना मिलेर काम गरिरहेको हुन्छ। र टोकलेको श्रीमतीले आफ्नो घर आँगन बढाल्न खोज्दा उसले जान्दैन होला भनेर टोकलेले म आफै बढाल्छु बुढी भनेर भनिरहेको हुन्छ। होइन, म बढाल्छु भन्छ। त्यही भन्दै कुच्चो खोसाखोस गरिरहेको हुन्छन्। म एकजनाले म बढाल्छु, एकजनाले म बढाल्छु भनिरहेको हुन्छन्। र त्यत्तिकैमा आमाले देखेपछि हे भगवान्, तिमीहरू लु एउटा कुच्चो दिन्छु, दुईजनाले बराबरी गर भन्छ। दुईजनाले नै कुच्चो समातेर बढाल्न थाल्छन् र उनीहरूको टाउको ठोकिन्छ र उनीहरू हेरेर हाँस्छन् र रमाउँछन्, खुसी हुन्छन्, मस्किन्छन्। र यता दर्शकवृन्द, यता त्यत्तिकैमा उनीहरूलाई रमाइलो लाग्दा लाग्दै टोकलेको ससुरा छोरी लिन भनेर घरमा आइपुगेको हुन्छन्, हे माग्नेको सन्तान भन्दै धम्की दिँदै। दर्शक।